नमस्कार सबैजनालाई टेक्निकल एनालाइसिसको क्लास 4 पार्ट 4 मा चाहिँ हजुरहरूलाई चाहिँ स्वागत गर्न चाहन्छु। आजको भिडियोमा चाहिँ हामी कसरी चाहिँ हाम्रो मार्केटमा चाहिँ हामीले रणनीति बनाएर चाहिँ हामीले बाई र सेल सिग्नललाई चाहिँ एक्सेप्ट गर्न सक्छौँ भन्ने कुरालाई चाहिँ बुझ्नेछौँ। जस्तै तपाईँले त्यो कुरा बुझ्नुभन्दा अगाडि तपाईँले चाहिँ यमए र इएमए भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। जस्तै यमए भनेको चाहिँ के हो भन्दाखेरि यो यमए 9 दिनको लगाएको छु नि, जस्तै 1 2 3 4 5 6 7 8 9 दिनको, जस्तै यो 9 दिनको क्यान्डल भयो। 9 दिनको क्यान्डलमा जस्तै यसले चाहिँ यमएले चाहिँ यो क्यान्डललाई नि त्यत्तिकै प्राथमिकता दिन्छ र यो क्यान्डललाई नि त्यत्तिकै प्राथमिकता दिन्छ हैन। तपाईको यो क्यान्डललाई नि त्यत्तिकै प्राथमिकता दिने भयो र यो क्यान्डललाई नि त्यत्तिकै प्राथमिकता दिने भयो। त्यो कारणले गर्दाखेरि चाहिँ यिनीहरूको सबको एभरेज हुन्छ क्या। भन्न खोजेको यसको क्लोजिङ प्राइस, यसको क्लोजिङ प्राइस, यसको क्लोजिङ प्राइस, यसको क्लोजिङ प्राइस, यसको क्लोजिङ प्राइस प्लस यसको क्लोजिङ प्राइस, यिनीहरूको सबको क्लोजिङ प्राइस चाहिँ प्लस गरेर डिभाइड बाई 9 गऱ्यो भने चाहिँ त्यसपछि हो यो आउने भयो तपाईको। हो यो चाहिँ भनेको चाहिँ यमए हो, यो भनेको यमए, त्यही भएर चाहिँ यो अलिकति माथि देखिएछ नि। तर इएमए चाहिँ के फरक छ भन्दाखेरि यो क्यान्डललाई भन्दा यो क्यान्डललाई चाहिँ धेरै प्राथमिकता दिने, न कि तपाईँको यो क्यान्डललाई होइन प्राथमिकता दिने होइन, तर अहिलेको हालमा बगिरहेको, अहिले हालमा चलिरहेको प्राइस एक्सनलाई चाहिँ प्राथमिकता दिने भनेर चाहिँ त्यसरी चाहिँ इएमए भनिन्छ। हो त्यही भएर चाहिँ इएमए अलिकति तल छ नि, हो त्यो कारणले गर्दाखेरि चाहिँ इएमए अलिकति तल देखिनु कारण चाहिँ त्यही भएर हो। र इएमए चाहिँ अहिले हालको प्राइसलाई चाहिँ धेरै प्राथमिकतामा राख्ने कारणले गर्दाखेरि चाहिँ यसले चाहिँ अहिलेको हालको प्राइस एक्सनलाई चाहिँ धेरै डिटरमाइन गर्ने कारणले गर्दाखेरि चाहिँ हामीले धेरै चाहिँ इएमए नै युज गर्ने गर्छौँ। जस्तै इएमएले चाहिँ अहिले हालको प्राइसलाई चाहिँ प्राथमिकतामा राखेको हुन्छ धेरै, त्यो कारणले गर्दाखेरि चाहिँ इएमए बुझ्छौँ है त। अब इएमएले चाहिँ इएमए लगाएर चाहिँ कसरी हामीले रणनीति बनाउने भन्दाखेरि तपाईँको इएमए तपाईँले यहाँनिर गएर लगाउन सक्नुहुन्छ होइन। जस्तै इएमए भनेर इएमए यो त यहाँनिर गएछ, सरी, यहाँनिर गएर चाहिँ इएमए भनेर चाहिँ लगाउन सक्नुहुन्छ। जस्तै मुभिङ एभरेज एक्सपोनेन्सियल होइन, तपाईँले दुईचोटि छुन्नु होइन, अनि त्यसपछि यहाँनिर सेटिङमा जानु, यसलाई चाहिँ इनपुटमा गएर चाहिँ यसलाई चाहिँ 21 गराइदिनु है, 21 गराइदिनु। त्यसपछि यसलाई चाहिँ ब्लू कलरमा राख्नु, यसलाई चाहिँ तपाईँको यहाँनिर स्टाइलमा गएर चाहिँ व्हाइट गराइदिनु। जब व्हाइटले चाहिँ ब्लू कलरलाई चाहिँ माथिबाट काट्छ त्यसपछि चाहिँ हामीले बाई सिग्नलको रूपमा सोच्ने। जस्तै यो चाहिँ फेरि मार्केटमा चाहिँ युज हुँदैन है, पार्टिकुलर स्टकहरूमा चाहिँ युज हुन्छ। जस्तै एकेपिएल लगाएँ होइन, एकेपिएल लगाएँ मैले, एकेपिएलको जस्तै यहाँनिर जस्तै तपाईँले 21 दिनको इएमएलाई चाहिँ, 21 दिनको इएमए भनेको हाम्रो त ब्लू कलरको हो, जस्तै 21 दिनको इएमएलाई चाहिँ 9 दिनको इएमएले चाहिँ माथि यसरी क्रस गरेको छ भने चाहिँ त्यो अवस्थामा चाहिँ हामीले बाई सिग्नलको रूपमा लिन सक्छौँ। जब तल क्रस गर्छ त्यसपछि चाहिँ हामीले सेल सिग्नलको रूपमा चाहिँ यो लिन सक्छौँ। तर कहिलेकाहीँ चाहिँ यसले पनि तपाईँको के गर्छ भन्दाखेरि चाहिँ कहिलेकाहीँ चाहिँ यसले नोइस सिग्नल पनि दिन सक्छ। त्योलाई चाहिँ एक्सेप्ट गर, त्यसलाई चाहिँ यो फल्टै सिग्नल हो भनेर चाहिँ हामीले चेक गर्नको लागि चाहिँ के चेक गर्नुपर्छ भन्दाखेरि तपाईँको भोल्युमले एक्सेप्ट गरेको छ कि छैन, भोल्युम एभरेज भोल्युमभन्दा माथि माथि गइरहेको छ कि छैन होइन, एभरेज भोल्युमभन्दा माथि नै गएको छ, यदि एभरेज भोल्युमभन्दा माथि माथि गएको छ भने त्यो अवस्थामा चाहिँ बाई गर्ने, न त भए त्यतिखेर चाहिँ सिग्नल आएन भन्ने कुरा चाहिँ बुझ्नु पर्यो, यो चाहिँ फल्ट सिग्नल हो भन्ने कुरा बुझ्नु पर्यो होइन। यसरी चाहिँ हामीले लगानी गऱ्यौँ भने चाहिँ एउटा अलिकति प्रोफिटेबल हाम्रो स्ट्राटेजी चाहिँ हो र मैले पनि युज गरिरहेको कारणले गर्दाखेरि हाम्रो कम्युनिटीमा पनि युज गरिराख्नु भएको छ र धेरैजनाले चाहिँ युज गरिरहनु भएको कारणले गर्दाखेरि चाहिँ तपाईँहरूलाई योले पनि एउटा राम्रो सिग्नलको रूपमा चाहिँ युज गर्न सकिन्छ। जब जब माथि क्रस गर्छ त्यतिखेर चाहिँ बाई सिग्नलको रूपमा हेर्न सकिने भयो, जब जब तल क्रस गर्छ त्यतिखेर चाहिँ हामीले सेल सिग्नलको रूपमा चाहिँ लिन सकिने भयो होइन। तपाईँहरूले पार्ट 1, पार्ट 2 र पार्ट 3 हेर्नुभएको छैन भने चाहिँ पार्ट 1, पार्ट 2 र पार्ट 3 हेर्न चाहिँ नबिर्सिनु होला। र हाम्रो प्लेलिस्टमा चाहिँ तपाईँले 1 2 3 4 गरेर यसरी देख्न सक्नुहुन्छ र हामीले सिरिज अफ भिडियोहरू लिएर आउने नै छौँ। तपाईँहरूले आई बटनमा पनि पार्ट 3 चाहिँ देख्न सक्नुहुन्छ। र तपाईँहरूले चाहिँ सब्सक्राइब गर्नुभएको छैन, सेयर गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब र सेयर र लाइक चाहिँ गर्न चाहिँ नबिर्सिनु होला। Thank you so much for watching my video है त।